जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्फ्लिक्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नेनपडो उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। 12 राशिहरूमध्ये वृश्चिक राशि उनीहरूको लागि यो 2081 साल अन्तिम महिना कस्तो रहनेछ। हजुर यदि वृश्चिक राशिमा जन्म लिनुभएको छ भने या चाहिँ वृषभ लगनमा जन्म लिनुभएको छ भने हजुरको लागि यो महिना कस्तो रहनेछ। यदि मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहाँबाट हजुरहरूले हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान पनि कमेन्ट गर्नुहोला। हजुरलाई कुनै पनि जिज्ञासाहरू उठिरहेको छ, जिज्ञासाहरू छ भने चाहिँ आफ्ना जिज्ञासाहरू पनि हजुरले मेटाउन सक्नुहुनेछ। र यदि हजुरलाई कुनै पनि आफ्नो जीवनमा समस्या आइरहेका छन्, कुण्डली ग्रह दशा के कस्ता ग्रह दशा चलिरहेका छन् भनेर चाहिँ जान्ने इच्छा छ भने चाहिँ त्यहाँ रहेको स्क्रिनमा रहेको नम्बरबाट हामीलाई फोन गर्न सक्नुहुनेछ। या चाहिँ हजुरको वाट्सएप, भाइबर, इमो जुनसुकै माध्यमबाट पनि हजुरहरू जुनसुकै देश विदेश भए तापनि हामीलाई मेसेज गर्न अवश्य पनि सक्नुहुनेछ यदि हजुरलाई विशेष आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने। अब नि म हजुरलाई ढिला नगरिकन विषयवस्तुतिर जानेछु। विषयवस्तु रहेको छ आजको वृश्चिक राशि, वृषभ लगन, वृश्चिक लगन या चाहिँ वृश्चिक राशिमा जन्म लिने जति पनि हुनुहुन्छ उहाँहरूको लागि कस्तो रहनेछ यो महिना। वर्षको अन्तिम महिना पनि यो 2081 सालको वर्षको अन्तिम चैत्र महिना, अन्तिम महिना के कसरी जानेछ हैन, र नयाँ साल कस्तो रहनेछ भन्ने कुरा चाहिँ मनमा सबैलाई उठ्ने गर्छ। र धेरैजनाको प्रश्नहरू चाहिँ विदेशको यात्रा, पढाइ सम्बन्धी, प्रेम सम्बन्धी, दाम्पत्य जीवन सम्बन्धी हैन, स्वास्थ्य सम्बन्धी, बिजनेस व्यापार सम्बन्धी धेरैजना प्रश्न गर्नुहुनेछ। तिनै प्रश्नहरूलाई म मध्यनजर गरेर आज तिनै प्रश्नलाई नै लिएर हजुरहरूको सामु आएको छु। वृश्चिक राशि हुनेहरूको लागि यो महिना कस्तो रहनेछ भन्नुभन्दा पनि पहिला हामीलाई चाहिँ यो महिनामा ग्रहहरू कुन कुन राशिमा गएर चाहिँ बसिरहनु भएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। सर्वप्रथम कुम्भ राशिलाई छोडेर मीन राशिमा सूर्यदेव गएर गोचर गर्नुभएको छ भने र सूर्यदेवको साथमा राहुदेव पनि गोचर गर्दै हुनुहुन्छ र शुक्र र शनि कुम्भ राशिमा, मिथुन राशिमा मङ्गल ग्रह हुनुहुन्छ भने 24 गतेपछि पुनः कर्कट राशि यानि कि आफ्नो नीच राशिमा गएर विराजमान हुनेछ र बुधदेव पनि हजुरको 22 गतेपछि पुनः कुम्भ राशिमा आएर विराजमान हुनुहुन्छ। यस्तो छ ग्रहको अवस्था। यिनै ग्रहलाई हेरेर चाहिँ हजुरको यो महिना के कस्तो रहनेछ भनेर चाहिँ बताउनेछु। वृश्चिक राशि हुनेहरूको लागि राशि स्वामी मङ्गल ग्रह बुझिन्छ। अहिलेको अवस्थामा, अहिलेको समयमा हजुर आफ्नो राशि भनौँ न, हजुरको राशिको मालिक चाहिँ अष्टम स्थानमा गएर विराजमान हुनुभएको छ। अष्टम स्थानमा आफ्नो राशि स्वामी जाँदा कर्म अनुसारको फल नमिल्ने भनेर चाहिँ देखाइदिन्छ। यो समयमा कुरा अड्डाउन नसक्ने, कुरा केही गर्छु या चाहिँ यस्तो प्लानिङ कुनै गरिरहनु भएको छ भने प्लानिङ सेयर गरिहाल्ने होइन। प्लानिङ सेयर गर्दा बित्तिकै हजुरलाई चाहिँ नजर लाग्दिनेछ काममा, या चाहिँ कुनै खानपिनमा नजर लाग्नेछ, यस्ता कुराहरू चाहिँ देखिन्छ। जस्तै स्टुडेन्ट हुनुहुन्छ भने पढाइको कुरा मैले यति पढेँ त्यति पढेँ भन्नुभयो भने चाहिँ हजुरको इक्जाम हलमा गइसकेपछि पढाइ बिग्रिन सक्ने चान्सहरू बढी देखाउँछ। यो समय भनेको छ हर कुराहरू चाहिँ गुप्त राख्नुहोस्। आफ्नो प्रेम सम्बन्ध पनि धेरै बाहिर हल्ला नगर्नुहोस्, प्रेम सम्बन्धको बारेमा पनि होइन। यो समयमा जति गुप्त रहनुभयो हजुर त्यति नै सेफ रहनुहुनेछ। र अर्को कुरा हुन्छ हजुरको ब्लड सम्बन्धी, प्रेसर सम्बन्धी यस्ता कुराहरूको विशेष ख्याल गर्नुहोला। यो समयमा धेरै रिस उठ्नेछ, रिसको कारणले गर्दा टाउको दुख्ने समस्याहरू देखिनेछ होइन। एक्कासी रिसहरू अनावश्यक रूपमा चाहिँ हजुरको रिस उठ्नाले कार्यक्षेत्रमा चाहिँ असर देखिनेछ भनेर पनि देखाएको छ। र मङ्गल ग्रह अष्टम स्थानमा बस्दाखेरि हजुरको लाभको क्षेत्रमा गएर देखिरहेको छ, यानि कि एकादश स्थानमा मङ्गल ग्रहको दृष्टि पर्नु भनेको चाहिँ जो व्यक्ति एउटा जग्गा जमिन सम्बन्धी या चाहिँ दुई नम्बरी धन्दाहरू गरिरहनु भएको छ भने उहाँहरूको लागि इन्कमको स्रोतहरू राम्रो देखिरहेको छ, त्यस्तो खराब चाहिँ छैन इन्कमको स्रोतहरूमा होइन। र त्यही मङ्गलले द्वितीय भावमा देख्नाले चाहिँ कुटुम्बहरूसँग मतभेद हुने, हजुरका हितैषीहरूसँग मतभेद हुने, पैतृक सम्पत्ति सम्बन्धी लफडा पर्ने कुराहरू चाहिँ देखिरहेको छ। मुखमा समस्या आउनेछ या चाहिँ दाँतमा समस्या, मुखमा समस्या, यस्ता कुराहरू पनि देखिरहेका छन्। त्यही मङ्गलले तृतीय भावमा देख्नाले चाहिँ हजुरको भाइसँग चाहिँ सम्बन्ध खराब देखिनेछ या चाहिँ भाइको स्वास्थ्यमा समस्या खराब आउनेछ भनेर चाहिँ देखिन्छ। आफ्नो इलेक्ट्रोनिक चिजहरू, टेक्निकल कुराहरू, इलेक्ट्रोनिक चिजहरू चाहिँ बिग्रिने समस्या, त्यसमा समस्याहरू आउने यस्ता कुराहरू पनि देखिरहेका छन्। सूर्यदेव पञ्चम स्थानमा गएर गोचर गर्नुभएको छ। यो समयमा सूर्यदेव पञ्चम स्थानमा गोचर गर्नु भनेको चाहिँ हजुरको कर्म स्थानको मालिक पञ्चम स्थानमा गोचर गर्दाखेरि चाहिँ अत्यन्त प्रभावशाली मानिन्छ। यो समयमा हजुरले आँटेका सोचिरहेका कुराहरू चाहिँ जो व्यक्ति चाहिँ सरकारी फिल्डमा लड्ने सोच्दै हुनुहुन्छ या चाहिँ सरकारी क्षेत्रतिर चाहिँ जाने सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि राम्रो समय चलिरहेको छ। दोस्रो कुरा के हुन्छ भने चाहिँ राहुसँग कनेक्ट हुँदैछन्, जस्तो हजुरको दिनहरू जति बढ्दै जान्छ 30 दिनको एक महिना हुनेछ होइन, र सामान्य रूपमा र जति राहुको कनेक्ट नजिक नजिक आउँछ त्यति हजुरको चाहिँ व्यक्तिगत कुरामा चाहिँ मान सम्मानमा धैया हुने या चाहिँ मान सम्मानमा अलिकति कमी हुने, क्रेडिट कम मिल्ने होइन, यस्ता कुराहरू चाहिँ हजुरलाई देखाइदिनेछ। र स्वयंलाई पनि हजुरलाई कस्तो फिल हुनेछ भने आत्मग्लानि फिल हुनेछ। कसैलाई केही गरेर होस् या चाहिँ मैले केही गर्न स्वयंलाई एउटा वैराग्य फिल गराइदिनेछ। सूर्य र राहु कनेक्ट हुनु भनेको चाहिँ कहिलेकाहीँ फेरि मैले गर्न सक्छु भन्ने चाहिँ एउटा हावाको तालमा पनि लिएर जानेछ। फेरि नराम्रो चिजमा चाहिँ इन्भेस्ट गर्न खोजाइदिनेछ यो समयमा, यो पनि गर्न सक्छु त्यो पनि गर्न सक्छु होइन। कतिवटा हजुरलाई चाहिँ आलोचनाको खेप्नु पर्ने हुन्छ र आलोचनाको साथसाथमा हजुरको चाहिँ यो ग्रहले चाहिँ उचाल्ने पनि छ। अब उचाल्ने कस्तो कुरामा हुन्छ भने इन्भेस्ट गर्ने कुरामा चाहिँ उचाल्ने हुन्छ होइन। र दोस्रो कुरा हुन्छ सूर्य त्यही गएर बसेको हुनाले प्रेम सम्बन्धमा समस्याहरू आउनेछ, प्रेम सम्बन्धमा समस्या, पास्टका कुराहरूले चाहिँ समस्या दिनेछ भनेर पनि देखाउँछ। त्यसले गर्दा आफ्नो तर एउटा करियरको वाइज कुरा गर्नुहुन्छ भने एउटा आफ्नो आफूलाई मजबुत बनाएर अगाडि जानुहुन्छ भने, सूर्यलाई बलवान बनाएर अगाडि जानुहुन्छ भने हजुरलाई यो समय भनेको चाहिँ राम्रो समय देखिन्छ। यदि हजुरको सन्तान भइसकेका छन् भने प्रथम सन्तानदेखि हजुरको लागि विशेष लाभदायक रहेको छ। प्रथम सन्तानको नाममा या चाहिँ प्रथम सन्तानलाई चाहिँ अगाडि बढाएर कुनै पनि कार्यहरू गर्ने सोचमा हुनुहुन्छ भने हजुरको यो समय चाहिँ राम्रो देखाउँछ। कारक फिल्डमा चाहिँ जो कर्मस्थानको मालिक पञ्चम स्थानमा गएर बसिरहेको छ, सन्तानदेखि हजुरलाई सुख अनुभूति हुनेछ। र अर्को समस्या के हुन्छ भने सूर्य र पञ्चम स्थानमा गएर बस्नु भनेको चाहिँ सन्तानलाई चाहिँ हजुरको चाहिँ ज्वरो आउने, टाउको दुख्ने समस्याहरू होइन, कुनै स्वास्थ्यमा समस्याहरू आउने यस्ता कुराहरू चाहिँ देखिन्छ। सन्तानलाई पनि विशेष रूपले ख्याल गर्नुपर्ने हुन्छ। र बुधदेव हजुरको नीच राशिमा गएर बस्नुभएको छ, पञ्चम स्थानमा नीच राशिमा गएर बस्दाखेरि प्रेम सम्बन्धमा समस्या र जो स्टुडेन्ट हुनुहुन्छ पढ्ने सोचमा अगाडि बढिरहनु भएको छ, अब भनेको चाहिँ इक्जामको समय पनि हो। इक्जामको समयमा हजुरलाई डिस्टर्बहरू आउने होइन, बिजनेस व्यापारमा पनि हजुरको राहुसँग कनेक्ट भएको हुनाले यो महिना पनि त्यति राम्रो चाहिँ हजुरको बिजनेस व्यापारमा पनि देखाइदिन्न। इन्भेस्ट मात्र गराउनेछ गलत ठाउँमा र इन्भेस्ट गरे अनुसारको हजुरको चाहिँ इन्कमको स्रोतहरू चाहिँ राम्रो नदेखाउने भनेर चाहिँ देखिरहेको छ। बुध राहु कनेक्ट हुँदा कतै न कतै हजुर अनावश्यक रूपमा चाहिँ बोल्दाखेरि जो कार्यक्षेत्रमा रोकावट आउने, कार्यक्षेत्रमा समस्याहरू देखिने यस्ता कुराहरू चाहिँ देखिन्छ। त्यही भएर आफ्नो वाणीलाई विशेष प्रभावशाली बनाउनु पर्ने देखिन्छ यो समयमा। बुध र राहु कनेक्ट हुँदा हजुरको दाँतमा समस्याहरू आउँछ, मुखमा समस्याहरू आउने होइन, गिजा सम्बन्धी समस्याहरू आउने हो, यस्ता कुराहरू पनि देखाइदिन्छ। एकदम यो समय सम्बन्धको कुरामा विशेष ख्याल गर्नुहोस्, चाहे हजुरको प्रेम सम्बन्ध होस् या चाहिँ हजुरको चाहिँ दाम्पत्य जीवनको एक सम्बन्ध होस्, यसमा पनि समस्या देखाइदिनेछ। पहिलो कुरा त हजुरहरू आफ्नो इगोलाई कन्ट्रोल गर्नुहोस् होइन, आफ्नो इगो र हजुरको बढी नबोल्नुहोस्। बढी बोल्दा हजुरको एउटा कार्यक्षेत्रमा समस्या, अर्को भनेको सम्बन्धमा समस्याहरू आउने देखाइदिनेछ। शुक्रदेव हजुरको कुण्डलीबाट अथवा हजुरको राशिबाट हेर्दाखेरि चाहिँ चौथो स्थानमा जानु शुक्रदेव भनेको चाहिँ यो भनेको विदेशको यात्राको योग देखिरहेको छ। द्वादश भाव मालिक चौथो स्थानमा आएको छ। विदेशको यात्रा, जो विदेशमा हुनुहुन्छ भने चाहिँ आकस्मिक रूपले हजुरको चाहिँ स्वदेशमा यात्राको योगहरू देखिरहेको छ। नसोचेको टाइममा चाहिँ हजुर चाहिँ विदेशबाट स्वदेश आउने खालका योगहरू बनिरहेका छन्। यो कुरा एउटा र अर्को कुरा भनेको चाहिँ हजुरको माताको स्वास्थ्यमा समस्या या चाहिँ हजुरको चाहिँ मातृभूमिमा समस्या आउने देखिरहेको छ। मातृभूमि भनेको हजुरको चाहिँ जहाँ बसिरहनु भएको छ त्यो ठाउँमा, त्यो घरमा चाहिँ समस्या आइदिने खालका योगहरू बनिरहेका छन्। र सप्तमेश पनि हजुरको चाहिँ त्यहाँ जानु भनेको आफ्नो दाम्पत्य जीवनलाई सुमधुर बनाउनुहोस्, प्रेम सम्बन्धलाई विशेष ख्याल गर्नुहोस्, प्रेम सम्बन्धमा कुनै पनि त्यस्ता शङ्कालु चिजहरू चाहिँ नराख्नुहोस्। बुध राहु गएर कनेक्ट हुनु भनेको चाहिँ हजुरको चाहिँ अरू एक्स्ट्रा अफेयरहरूको योगहरू बनिरहेका छन्, त्यो एक्स्ट्रा अफेयरबाट चाहिँ हजुर बच्नुहोला। र यो समयमा 1 गते, 2 गते, 3 गते र 7 गते, 10 गते, 11 गते, 12 गते, 16 गते कुनै पनि कार्यहरू चाहिँ नगरिदिनु होला। यी दिनहरूमा, यी गतेहरूमा शुभ कार्य जुनसुकै होस् हजुरले शुभ कार्य कुनै पनि नगरिदिनु होला। यो समयमा मङ्गलबार विशेष ध्यान दिनुहोस्। मङ्गलबार र शुभबार, यो बार पनि कुनै नयाँ कार्यको थालनी नगर्नुहोला। यसो कारण हजुरको बिग्रिने खालका योगहरू देखिरहेका छन्। यो समयमा हजुर गुप्त रहँदा नै सबभन्दा राम्रो, हजुर गुप्त रहने, सूर्यको आराधना गर्ने। यो समयमा केही पनि कुराहरू चाहिँ नगर्नुहोस् हैन, कसैलाई सेयर नगर्ने, यस्ता कुरा गर्नुभयो भने हजुरको लागि चाहिँ समय मध्यम खालको देखाउनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे।